Everyone, welcome back to my YouTube channel. अनि हजुरहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ होला है त। अनि आज चाहिँ फेरि है धेरै काम हुनुले गर्दाखेरि अहिले भर्खर भर्खर मात्र भ्लग स्टार्ट गरेको छु है। तपाईहरुलाई मेरो डेली भ्लगमा स्वागत छ है त, welcome. And मेरो चाहिँ यहाँनिर मिक्की छ है। आज चाहिँ यसलाई खाना बनाएर दिनु छ, किनकि माछुनाहरू हुनुहुन्न नि त घरमा है त यहाँ। अनि उहाँहरूको गाईलाई पनि घाँस लगाउनु पर्ने छ, आज चारो पनि लिइरहेको छ, त्यो पनि बोक्नु पर्ने छ। आज दिनभरिको काम त्यही हो, अफिसियल वर्कहरू धेरै गरेर चाहिँ यहाँ माछिनाकोमा आइसकेको छु, फार्म नजिकै है त। हजुरहरूलाई अब मेरो यस भिडियोहरू यस्तै मन पर्दै गएमा हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला है त। अनि तपाईँहरूलाई आज फेरि पनि अस्ति नफुलेको फुलहरू हल्का देखाउन चाहिरहेको छु है त। मसिनो खालको यो रोज यस्तो फुल्दो रहेछ है त, मलाई चाहिँ मजाको लाग्यो है त। यस्तो खालको हुन्छ है। यहाँ चाहिँ कोपिला लाग्दै रहेछ भर्खर, यहाँ चाहिँ फुलिसकेको है, यता पनि फुल्दै रहेछ है त। अनि यो त अस्ति तपाईँहरूलाई धजे फुल भनेर चिनाइसकेको, यो चाहिँ मेरो डगी मिक्की। अनि यतातिर पनि अस्ति छुनाले यो भत्किएको थियो, फेरि बनाएको बादमा फेरि यहाँनिर फुलहरू राख्नु भएको थियो र बिस्तारै फुल्दै जाँदैछ है त। हेर्नुहोस्, एकदमै मलाई पनि फुल चाहिँ सोख लाग्छ, तर के गर्नु, घरमा मैले चाहिँ फुलहरू त्यस्तो रोपेको पनि छुइनँ, किनकि म बस्छु राबुङ्ला, यहाँ घरमा मामा बस्नुहुन्थ्यो, मामा पनि अहिले हुनुहुन्न, उता घर जानुभएको छ नि त, त्यस कारणले गर्दा। अन्त यहाँतिर पनि फुलहरू मजा मजाको छ, यो पनि सानो सानो हुँदो रहेछ, मजाको लाग्यो यो तै पनि। अनि यतातिर पनि फुल्दैछ, यो चाहिँ कोपिला लाग्दो रहेछ है। अनि यतातिर पनि व्हाइट कलरको रहेछ यो चाहिँ, यहाँनिर चाहिँ फुल्दै रहेछ, के फुलिसकेको रहेछ यतातिर चाहिँ। घाम पनि अस्ताउनु लागिसकेको छ। देमा पनि आइपुग्नु भएछ है, कुखुरा ल्याउँदै र चिन्डेको बिरुवा काटेमा गएर म चाहिँ भर्खरै चिन्डेको बिरुवा पनि काटेको, देमा चाहिँ तल जानु हुँदैछ है त। अन्त कुखुरा पनि लानुहुने अरे 1.5 केजीसम्मको है त, उहाँलाई तौलेर दिनेछु। गाई पनि अब चाहिँ धेरै कराउनु थाल्दैछ है साथी हो। यहाँनिर चाहिँ बाबाले गाई राख्नु भएको छ नि त। अनि म चाहिँ ओह्रालो फार्मतर्फ झर्दैछु। यी चप्पल चाहिँ नपाएर जुत्ता मात्रै जुत्तै लगाइरहेको छु अहिलेसम्म है। अन्त आज चाहिँ मेरो चाहिँ गाईलाई घाँस दिने काम पनि हो है। बिचरा गाईलाई पनि भोक लाग्यो होला। यी अस्ति इस्कुसको झ्याङ चाहिँ यही हो लगाएको बाबाले, र यहाँ इस्कुस चाहिँ यत्रो यत्रो हुँदैछ, भर्खर मुन्टा बढाउँदैछ है। गाई चाहिँ यहाँ छ, यसलाई यो ब्याउनेवाला छ। अस्तिको भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ र घाँस लगाई मात्रै दिनुपर्ने छ आज चाहिँ है त। अनि म चाहिँ यहाँनिर सट्टसँग ओह्रालो फार्मतर्फ जाँदैछु। देमालाई कुखुरा तौलिदिनु पर्ने छ 1.5 केजीसम्मको। देमा चाहिँ तल पर्खिरहनु भएको छ, मेरो मिकी पनि तल रहेछ, देमासँगै चरेको रहेछ है। यहाँ चाहिँ यहाँसम्म त्यहाँ माथिदेखिको लिएर चाहिँ यहाँसम्म चाहिँ लगाएको छ। यसरी मोचन गाई पुरा कराउनु थाल्दैछ अहिले। अब एकछिनबाट देमालाई कुखुरा तौलिदिएर गएर दिनुपर्नेछ, अन्त फिटहरू पनि बोक्नुपर्नेछ। अवश्य बुको गाडीमा लिएको छु है त। ओइ मिकी, ओइ आइज आइज, sit Mickey, sit sit, good boy. हात दे, यसरी हात पनि दिन्छ यसले चाहिँ। अर्को, ए अर्को, अर्को, नो, अर्को, हात दे, अर्को, अर्को, गुड। यसरी हात पनि दिन्छ यसले चाहिँ। आइज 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 आइज। कुखुरा खोरभित्र एन्ट्री भइसकिसकेको छ मेरो। यी कुखुराहरू चाहिँ यसरी बसिरहेको रहेछ आज चाहिँ। अहिले भर्खर मात्र आइपुगेको बिहानदेखिको है। अब देमालाई चाहिँ यहाँनिर यसमा तौलिदिनु पर्ने छ कुखुरा चाहिँ है। यसो मिटरलाई चाहिँ अन गरेर राखौँ न त। यहाँ हुनुहुन्छ हाम्रो देमा चाहिँ है। अन्त देमा कति लानुहुने पो भन्नुभयो? 1.5 केजीको है। हुन्छ, यो कुखुरा तौलिदिनेवाला छु।
निमार छैन कि यो त यता नि फेरि।
छैन देमा, सबै यता आएर बसेको हो कि।
उताबाट बिमारी जति सबै लगिसकिसकेको जिरो भएको छ। एकछिन मलाई दिनुहोस् त देमा। र यहाँ तौलिनेवाला छु, 1.5 केजी छ छैन हेरौँ है त। अलिकति देमा यो उयो गरिदिनुहोस् न, ठ्याक्कै हालिदिनु। यो त 1.5 केजी ज्यादा रहेछ नि। ए देमाले चाहिँ चेन्ज गर्नु भएन, यही कुखुरा लानुहुने अरे। चेन्ज गर्नु आँट्नु भएको थियो, 1.5 केजीको लाने भनेर, फेरि 2 केजीको लानुहुने अरे है त। यहाँ देमाले चाहिँ 2 केजी पुग नपुग अब 2 केजी जस्तो छ है। अन्त 2 केजी भनेर देमाले चाहिँ लानु हुँदैछ है त। हवस् त साथीहरू, तपाईँहरूलाई अझै अरू कुराहरू पनि अहिले देखाउन चाहन्छु। चाहिँ मैले दिप पठाइसकिसकेँ, ड्रेसअप गरिहालेँ। अब चाहिँ राम्रो यहाँनिर लुगाहरू भिरेर जाँदैछु म चाहिँ अब तल रोडतर्फ, कि अब चाहिँ म चाहिँ फिट ल्याउनु जाँदैछु है त। अवश्य बुबाहरू पनि तल हुनुहुन्छ होला भनेको, सायद जानुभयो कि तलै हुनुहुन्छ है त। अब चाहिँ गोठ नजिकै पुगिसकिसकेको छु। यहाँ चाहिँ एबी फुपाको घर छ है, यहीँ तल्लोपट्टि राख्नु भएको छ। ऊ तल्लोपट्टि यो छानाको यता गरेको छेउमै छ गोठ चाहिँ है त। तपाईँहरूलाई देखाउन चाहन्छु, यो छानाको उतापट्टिको मुनिपट्टि छ गोठ चाहिँ। र म चाहिँ चेक गर्नु जाँदैछु गाईलाई, अब घाँस पनि हालिदिनु पर्नेछ है त। यहाँ तल सेटहरू पनि छ अब सन्जीव चुकाको। यहाँनिर चाहिँ एबी फुपाको हो, यहाँनिर चाहिँ गाई राखेको छ हाम्रो बाबाले। यो चाहिँ नाकिमाको बोटै, अब चाहिँ नाकिमा पनि रोप्ला जस्तो छ, म पनि मेरो बारीमा। यहाँ दुईवटा गाई रहेछ है, त्यो गाईलाई घाँस भन्दै थियो, यही हो कि सायद कुन चाहिँ हो है त। यहाँनिर त फेरि देखिनँ मैले, गाईहरू पुरै ट्याग लगाएको छ, यो त होइन कि वा कहाँ राखेको छ कि यही हो कि भन्ने जस्तो भयो, तर घाँस चाहिँ देखिनँ मैले। त्यहाँ वरिपरि त देखिनँ घाँस, र मैले फोन गरेँ नि त चिना बाबालाई, र यहाँ माथिल्लोपट्टि गारामा हुन्छ भन्दैछ, हेर्नु जाँदैछु है त, छ कि छैन भनेर चाहिँ यहाँ अगाडि जाँदैछु। ए यहाँ अगाडि रहेछ है त घाँस चाहिँ तपाईँको यहाँ अगाडि रहेछ। अन्त म त थाहै भएन नि त कहाँ राख्छ भनेर, लाउनु सजिलोको लागि सायदै यहाँ राख्नुभएको रहेछ दुइटालाई चाहिँ है त। घाँस अब हालिदिँदैछु, दुधेलोको रहेछ यो घाँस चाहिँ। घाँस म माथिबाटै हालिदिँदैछु दुइटालाई, बराबर होला, ठिकैको हालिदिनुपर्छ होला। हालिदिँदैछु। घाँस पनि हालिसकेँ मैले, जति थियो सबै हालिदिइसकिहालेँ। फुपाको आँगनमा चाहिँ मैले ब्रोकौली देखेँ है, तपाईँहरूलाई पनि देखाउँदैछु। यसरी रोप्नु भएको रहेछ उहाँले चाहिँ, परसम्म यसरी लाउनु भएको रहेछ, एकदमै राम्रो रमाइलो है त। गार्डनिङ गर्ने जग्गामा पनि यसरी ब्रोकौलीहरू सब्जीहरू लाउँदा पनि हुँदो रहेछ। अनि यो चाहिँ प्राइभेट हो, अस्ति तपाईँहरूलाई देखाइराखेको भ्लगमा हो, यो चाहिँ प्राइभेट रोड हो। अन्त यो चाहिँ सट्टै यसरी गएको छ है त। यहाँदेखि चाहिँ यस्तो घुमेर जानुपर्छ नि त, तपाईँहरूलाई टक्क तल अस्ति देखाएको होमस्टेमा जान्छ यो चाहिँ है। यो चाहिँ तल सन्दीप चुकाहरूको होमस्टेमा जाँदैछ यो रोड चाहिँ तलनिर। यहाँनिर फुलहरू मजाले लाउनु भएको छ हाम्रो फुपाहरूले, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मनी प्लान्ट रहेछ यो चाहिँ। अनि अरू चाहिँ म साह्रै चिन्नु सकिनँ है त, चिन्नु त चिन्छु तर नाम चाहिँ थाहा भएन मलाई है त। घर पनि मजाले बनाउनु हुँदैछ फुपाले पनि, यहाँनिर कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सनमा छ। र म चाहिँ फर्किँदैछु घाँस सास लगाएर यहाँनिर। अन्त यहाँ परबाट चाहिँ फिट पनि लानुपर्ने छ, अब ज्यादा होइन, आज चाहिँ 3 बोरा जस्तो ल्याइरहेको छ अब, किनकि पर्सिको लागिसम्म चाहिँ, पर्सि चाहिँ कुखुरा उठाउँदैछ नि त अलिक, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर फिटहरू छ, फिट बोकेर जानेवाला छु। यहाँ बेसी छैन, 3 बोरा मात्र छ है त। दुःख छ हौ साथी हो, दुःख छ। फाइनल्ली अब चाहिँ आजको धेरै कामहरू सकिसक्यो है। कुखुरालाई पनि चारो पानी गरिसकिसकेँ यसरी है त। हजुरहरूलाई मेरो यस भ्लगलाई सपोर्ट गरिदिनु भएकोमा है, जति पनि हुनुहुन्छ मेरो भ्युवर्सहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद, थोरै कम्ती भए पनि है। अनि यसरी नै सपोर्ट गरिरहनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पनि गरिदिनुहोस् होला भन्न चाहन्छु है त। आजलाई यतिमै तपाईँहरूबाट टाढिन चाहन्छु। धन्यवाद। Okay, bye, stay tune everyone, take care, bye.